नमस्ते, hello, hi everybody, welcome back to my another vlog. Hope everybody well. अनि म पनि ठिकै छु। आज चाहिँ मैले रेयर इन्डोर प्लान्टहरूको बारेमा चाहिँ भिडियो बनाउँदैछु। म चाहिँ प्राय मेरो प्लान्टहरू एकदम ठुलो भएपछि चाहिँ प्रोपोगेट पनि गर्छु। मेरो नयाँ कलेक्सन, म एभ्रिथिङ तपाईँहरूलाई चाहिँ आज मेरो इन्डोर प्लान्टको बारेमा चाहिँ सेयर गर्दैछु। अनि त्यही भएर यहाँनिर चाहिँ अलिकति पानी पनि परेको छ। अनि त्यहाँदेखि गार्डनिङको भिडियोहरू बनाउनु पनि त्यति सुइटेबल वेदर भएन। त्यही भएर म चाहिँ प्रोपोगेट गर्ने बेला पनि भइरहेको थियो, मेरो प्लान्टहरूको रिपोर्ट गर्ने बेला थुप्रै कामहरू आइरहेको थियो इन्डोर प्लान्टको। अनि त्यसकै बारेमा चाहिँ आज चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ साथीहरू होया मथिदे स्प्लास हो। मलाई चाहिँ यो एकदम राम्रो लाग्यो। अनि त्यहाँदेखि मैले चाहिँ यसलाई चाहिँ के अरे बेबी प्लान्ट किनेको छु। यो त्यति एक्सपेन्सिभ त होइन, सपहरूमा चाहिँ किन्नु पाएन। अनि त्यहाँदेखि अनलाइन किनेको। फुल्दाखेरि एकदम राम्रो फुल्छ अनि बास्ना मिठो आउँछ। यसको चाहिँ यो छ नि, यो व्हाइट स्प्लासहरू कस्तो राम्रो देखेको छ क्या है, हेर्नुहोस् न है, कति राम्रो देखेको छ क्या। यसरी प्लान्टहरू किन्दाखेरि चाहिँ म चाहिँ यसको रिसर्च गर्छु। अनि कति टेम्परेचरमा बाँच्ने रहेछ, कसरी बाँच्ने रहेछ, कस्तो हुने रहेछ, अनि कत्रो हुने रहेछ, कसरी फुल्ने रहेछ, फुलहरूको बास्ना आउँछ कि आउँदैन, एभ्रिथिङ के रिसर्च गर्छु। अनि त्यसपछि चाहिँ किन्छु है म। अनि मलाई यो एकदम मन पर्यो, अनि मैले यो एउटा किनेँ होया। अनि यो चाहिँ होया ओभाटा हो। यो चाहिँ अलि रेयरमा गनिँदो रहेछ। अनि यसको चाहिँ स्प्लासहरू छ नि, यसले गर्दाखेरि चाहिँ अलिक एक्सपेन्सिभ हुँदो रहेछ। यसलाई चाहिँ थ्री टाइप्समा चाहिँ पाएको थिएँ। एउटा चाहिँ भेरिगेटेड, अनि एउटा चाहिँ यो स्प्लास भएको, एउटा चाहिँ ओन्ली ग्रिन भएको। अनि भेरिगेटेड र यो त्यति महँगो पर्दैछ। मैले पहिला पनि एउटा हार्ट सेपको होया केरी किनेको थिएँ, त्यो एउटा पात किनेको, अहिलेसम्म त्यसको उयो आएको छैन। मैले पहिला पनि तपाईँहरूलाई देखाएको थिएँ। अनि मलाई यो एकदम राम्रो लाग्यो। अनि एकजनाले चाहिँ यस्तो मजाले के अरे बनाएको रहेछ, अनि सेयर गरेको थियो युट्युब भिडियोमा, कस्तो राम्रो लागेको थियो कि, अनि त्यही भएर मैले यो किनेको। मेरो यो नयाँ प्लान्ट हो यो दुइटा। अनि त्यहाँदेखि फिलोडेन्ड्रन फ्यामिलीको हो। अनि यो पनि एक्सपेन्सिभ हुन्छ क्या। मैले चाहिँ एउटा मात्रै पात भएको किनेको थिएँ अलिकति सस्तोमै, अनि अहिले यत्रो भएको छ। मलाई चाहिँ त्यो एक्सपेन्सिभ प्लान्टहरू चाहिँ किन्नु एफोर्डेबल लागेन भने त्यसको चाहिँ कटिङदेखि नै जरा निस्किसकेको चाहिँ किन्छु। तपाईँले कटिङ मात्रै किन्नु भने चाहिँ बाँच्छ भन्ने हुँदैन है। अनि कटिङ चाहिँ वेस्ट मनी, एकदम रिस्की कुरा है, एक्सपेन्सिभ हुन्छ नि त यो इन्डोर प्लान्टहरू। अनि मलाई यो पनि मन परेको थियो। एकजना दिदीले युएसएदेखि प्लान्टहरू सेल गर्नुहुन्छ, त्यो दिदीदेखि नि म इन्सपायर भएको थिएँ। अनि दिदीले चाहिँ युकेतिर पनि पोस्ट गर्नुहुँदो रहेछ कि यस्तो प्लान्टहरू। यसलाई चाहिँ सेपहरू बनाएर कटिङ गर्नु एकदम मिल्छ नि त। अनि मैले चाहिँ यो चाहिँ सपमा नै पाएँ अनि किनेर लिएको हो। पाउँछ युकेमा पनि, तर यसको चाहिँ सिजन अनुसार मात्रै पाउँछ, जहिले तहिले पाउँदैन। अनि अहिले चलेको प्लान्ट है यो। यसमा चाहिँ पिङ्क पनि हुन्छ, अनि त्यहाँदेखि डार्क पिङ्क पनि हुन्छ, अनि ब्लू पनि हुन्छ, अनि व्हाइट पनि हुन्छ। मसँग चाहिँ दुईवटा कलरको छ। मैले चाहिँ यो के अरे द बिचमा भेटेर लिएको हो। अनि कटिङ चाहिँ एकदम इजी सर्छ, लुक आफ्टर गर्नु पनि त्यति गाह्रो हुँदैन। अनि त्यही भएर मलाई चाहिँ यो अर्को खालको पनि हुन्छ यो। अनि यसको भेराइटिज हुन्छ, तर यो चाहिँ अलिकति मसिनो अनि बाक्लो पात हुने भएकोले चाहिँ मलाई चाहिँ एकदम राम्रो लागेर ल्याएको हो। यसकै फ्यामिली हो यो। यो चाहिँ पिङ्क कलरको छ। यो जति पनि भेरिगेटेड प्लान्टहरू हुन्छ नि, यसलाई चाहिँ सनलाइट मिलाउनु सकेन भने चाहिँ तपाईँको यो ब्याक टु नर्मल ग्रिनमा फर्केर आउँछ है यो प्लान्टहरू। अनि मेरो नयाँ प्लान्ट है यति। अनि यता चाहिँ मैले के अरे प्रोपोगेट गरेको छु। मैले चाहिँ यो स्ट्रिङ अफ पर्ल भेरिगेटेड, नर्मलभन्दा चाहिँ एक्सपेन्सिभ प्राइस हुन्छ। यो पनि प्रोपोगेट गरेको थिएँ, यो सक्सेसफुल भएँ। यसको चाहिँ आफ्नै मल लगाउनुपर्छ क्या। अनि हामीले बनाएको मलहरू हुन्छ नि, त्यसमा चाहिँ यो सर्भाइभ हुँदैन। यसलाई चाहिँ एकदमै वाटर ड्रेन हुने खालको मल चाहिन्छ, अनि त्यसमा चाहिँ सर्भाइभ हुन्छ। मैले प्रोपोगेट गरेको हो। अनि यो पनि यो स्ट्रिङ अफ हार्ट मलाई एकदम मनपर्ने प्लान्ट। अनि मेरो चाहिँ यति लामो भएको थियो, अनि मैले चाहिँ सबलाई कटिङ गरेर प्रोपोगेट गरेँ। यसकै बेबी हो यो, यस्तो भइहाल्छ। मैले के अरे यो नर्मल भएको जतिलाई चाहिँ एउटा पोटमा सारिदिएको छु, अनि यो भेरिगेटेड जतिलाई चाहिँ एउटा पोटमा राखिदिएको छु। अनि के अरे किन्दाखेरि तपाईँको यसलाई अर्कै दाम पर्छ, यसलाई अर्कै दाम पर्छ है साथीहरू। अनि त्यसपछि पिलिया स्प्लास खालको यस्तो खालको हो। अनि यो पनि मार्केटमा एक्सपेन्सिभ नै छ, अनि नर्मल सपतिर पाउँदैन, यो पनि रेयरमै गनिन्छ। यो प्लान्ट चाहिँ एकदमै मान्छेले मन पराउँछ।
यहाँ पनि हेर्नु है साथीहरू, यो चाहिँ मेरो मोन्स्टेरा अल्बो हो नि त। यो चाहिँ मेरो थर्ड टाइम कटिङ हो। मेरो एकदम टल भएको थियो, अनि मैले काटेर सबै त्यसको बेबी बनाएर चाहिँ के अरे सेल गरिदिएँ। अनि कति चाहिँ अलिकति यसो क्लोज फ्रेन्डहरूलाई पनि एक दुईवटा चाहिँ दिएँ। यहाँनिर हेर्नुहोस् न, यो अर्को एकदमै फुल मुन भएको चाहिँ के अरे भेरिगेटेड भएको थियो क्या यहाँनिर चाहिँ अर्को बिरुवा। अनि त्यो चाहिँ लुक आफ्टर गर्नु अलिक जाडोमा गाह्रो हुने, अनि त्यो गर्मी महिनामा चाहिँ त्यसलाई कटिङ गरेर सेल गरिदिएँ। अनि यहाँनिर चाहिँ अझै दुईवटा बेबी आइरहेको छ। यो चाहिँ यति धेरै भेरिगेटेड आउँछ कि यो चाहिँ के अरे तपाईँले सनलाइट मिलाउन सक्नुभयो भने फुल मुन हुन्छ। फुल मुनहरूलाई चाहिँ अलिकति के अरे लुक आफ्टर गर्नु अलिकति गाह्रो लाग्यो मलाई चाहिँ। मान्छे पनि धेरै सेतो छ भने लुरे हुन्छ भन्छ नि, त्यस्तै यो प्लान्टहरू पनि। यो चाहिँ कस्तो राम्रो कलर छ है, हेर्नुहोस् न साथीहरू। अनि तपाईँहरूले जति पनि प्लान्टहरू प्रोपोगेट गर्नु मन छ, कटिङ गरेर सार्नु मन छ, बिरुवा बनाउनु मन छ भनेदेखि जुन जुलाईदेखि स्टार्ट गर्नुपर्छ। यो चाहिँ अलिकति लेट भयो अगस्त, त्यही पनि अगस्त, सेप्टेम्बर, अक्टोबरसम्म सर्भाइभ हुन्छ भनेर मैले गरेको। मैले त्यो प्रोपोगेट गरेको प्लान्टहरू चाहिँ यहाँनिर यति छ। कुनै चाहिँ मजाको भेरिगेटेड आयो है। लास्ट इयर मैले त्यस्तो बिजी भएर लुक आफ्टर गर्नु पाएन र बर्न भयो नि त, यस्तो जल्यो। अनि मलाई त्यो जलेको राख्नु मन लागेन। यो चाहिँ इजी क्या, यसरी काटिदियो अनि त्यहीँ पलाउँछ, बेबी पलाउँछ। जब यो अलिकति इस्टाब्लिस हुन्छ अनि त्यसपछि चाहिँ यसलाई निकालेर अर्को पोटमा चाहिँ रिपोर्ट गर्ने हो। इजी हुन्छ त्यो, त्यस्तो गऱ्यो भने चाहिँ। मलाई चाहिँ त्यो बर्न भएकोहरू मन परेन, अनि मैले चाहिँ यसको बिरुवा निकालेको। हेर्नुहोस् न साथीहरू, एउटामा त दुईवटा आएको छ, अनि यो एउटा छ यता, अनि उता अर्को पनि सानो आइराखेको छ। अनि त्यसपछि म चाहिँ आज चाहिँ यसलाई चाहिँ कटिङ गरेर प्रोपोगेट गर्दैछु। यो जेड प्लान्टलाई पनि धेरै पानी चाहिँदैन, रिपोर्ट नगर्नुपर्ने सानो कागजको पोटमा चाहिँ आज कटिङ गरेर सार्दैछु। अनि यो पनि पहिला युकेमा एकदम रेयरमा गनिन्थ्यो है, एकदमै रेयरमा गनिन्थ्यो, पाउँदैन थियो। मैले यो किनेको त 3-4 वर्षै भइसक्यो। फर्स्ट लकडाउनमै किनेको हो मैले। अनि त्यसपछि यो मर्नु न बाँच्नु भएको थियो एक साल चाहिँ, अनि मैले रिपोर्ट गरिदिएँ। अनि त्यसपछि चाहिँ अहिले चाहिँ के अरे राम्रो भएको छ। यसलाई चाहिँ डाइरेक्ट सनमा राख्दाखेरि पनि हुन्छ। अनि यो मोन्स्टेरा अल्बोहरू छ नि, यिनीहरूलाई चाहिँ डाइरेक्ट सनमा हुँदैन है, फेरि बर्न भइहाल्छ। अनि यो के अरे यो पिलियालाई डाइरेक्ट सन हुँदैन। यसलाई चाहिँ कटिङ गर्दैछु। यसको पातदेखि पनि सर्छ नि त। तपाईँले यो भेरिगेटेड प्लान्टहरूलाई चाहिँ समथिङ के मिलेन भने पातदेखि सरेर पनि यस्तो ग्रिनहरू बेबी हुन्छ। अनि त्यही भएर कटिङ गरेर सार्यो भने चाहिँ मजाले सर्छ। कति वर्ष बाद चाहिँ यस्तो बिरुवा निकाल्दैछु। आज चाहिँ म यस्तो सानो सानो कटिङ गर्दैछु अनि प्रोपोगेट गर्दैछु है साथीहरू। मैले यत्रै किनेको थिएँ, यसलाई यत्रो बनाएको एउटा। अनि यो कटिङ गर्दाखेरि चाहिँ यो के अरे सिजरहरू हुन्छ नि, यो चाहिँ सकेसम्म स्टेरिलाइज गरेर अथवा एकदमै क्लिन गरेर चाहिँ काट्नुपर्छ, नभएदेखि बिरुवालाई चाहिँ रोगहरू लाग्न सक्छ। अनि काट्ने नै पाउँदैन क्या, कस्तो माया लाग्छ भने प्लान्टहरूको। तिनवटा काट्छु भनेर सोचेको थिएँ। यतिलाई चाहिँ म प्रोपोगेट गर्दैछु यसको। अब मैले प्रोपोगेटको लागि चाहिँ साथीहरू के अरे सकुलेन्टकै मल चलाउनु पऱ्यो भनेर भनिरहेको छु। यो पनि यसकै फ्यामिलीभित्र पर्छ नि त, अनि त्यही भएर सकुलेन्टको मल चलाउँछु। अनि म चाहिँ अर्चिडको यो पनि मिसाइदिन्छु। म चाहिँ पर्लाइट पनि मिसाउँथेँ, पर्लाइट सिद्धिएछ, के अरे त्यो यादै भएन। अनि इन्डोर प्लान्टहरूलाई चाहिँ म चाहिँ इन्डोर प्लान्टको नै कम्पोस्ट युज गर्छु। अनि त्यसले चाहिँ राम्रो नै हुने अनि झिँगाहरू पनि नआउने हुँदो रहेछ। अनि त्यसको लागि चाहिँ यो एभ्रिथिङ रेडी गरेको छु। यो पोटमा चाहिँ सार्दैछु। जब बढ्छ नि, बढेपछि त्यसलाई रिपोर्ट गर्नु चाहिँ इजी हुन्छ भनेर मैले चाहिँ यसमा सार्दैछु है साथीहरू। अनि यसलाई नि म प्रोपोगेट गर्दैछु क्या। यसको चाहिँ यसलाई क्लिन गर्नुपर्ने छ अनि रिपोर्ट पनि गर्नुपर्ने छ। अनि यो पातहरू सबै बर्न भएको छ नि, मलाई चाहिँ यस्तो राख्नु मन लाग्दैन क्या।
काटेर फालिदिनु मन लाग्छ। यो सायद सपमा लिएपछि पानी हालेन होला। कतिवटा रिटेल सपहरूमा चाहिँ फुलहरू तपाईँहरूले मरिराखेको देख्नुभएको छ नि। के अरे फुड एन्ड सेफ्टीको कारणले चाहिँ उनीहरूले पानी हाल्नु मिल्दैन, अनि त्यही भएर चाहिँ त्यो त्यस्तो भइराखेको हुन्छ। मैले चाहिँ यसलाई पनि कटिङ गरिदिएँ। यसको नि मलाई प्रोपोगेट गर्नु मन परेको छ क्या, त्यही भएर। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यसलाई चाहिँ अब यो पातको काम छैन क्या, यसलाई यसरी निकालिदिने। यो चाहिँ पानीमा भिजायो भने इजिली यसको रुट आउँछ अनि मजाले सर्छ। अनि यसलाई पनि रिपोर्ट गर्छु, यसलाई पनि रिपोर्ट गर्छु म। यो लिएको छु अस्ति, के अरे यो इन्डोर प्लान्टहरू रिपोर्ट गर्नलाई एकदम सजिलो छ। अस्ति गरेको थिएँ, सबै गरिनछु। यो जति पनि के अरे सपमा रेडिमेड बनाइहालेको मल हुन्छ नि, त्यो चाहिँ साह्रै इजी हुन्छ क्या। यो सकुलेन्ट रोप्दैछु, फर्स्टमा चाहिँ यो रोपिहाल्छु अनि त्यसपछि चाहिँ रिपोर्ट गर्छु है साथीहरू। यो चाहिँ यस्तो राम्रो छ नि त, यो चाहिँ के अरे सकुलेन्टको लागि हो क्या। यसले चाहिँ यो स्ट्रिङ अफ हार्ट अनि त्यहाँदेखि यो स्ट्रिङ अफ पर्लहरूलाई चाहिँ एकदम राम्रो गर्छ अनि एकदम मजाले पलाएर आउँछ। तपाईँको चाहिँ यसबाट पनि उम्रिन्छ नि त, तर यो के मिलेन भनेदेखि भेरिगेटेड नै लुज हुन्छ क्या, हरियो भएर आउँछ। अनि त्यही भएर मैले चाहिँ कटिङदेखि चाहिँ गर्दैछु। मजाले यस्तो गरेर चाहिँ मिचिदिनुपर्छ क्या साथीहरू। अनि यो चाहिँ जुनै पनि कटिङ गरेको बिरुवाहरू हुन्छ नि, त्यसलाई चाहिँ कटिङ गरिसकेर सर्भाइभ जराहरू इस्टाब्लिस नभएसम्म चाहिँ के अरे हल्लाउनु हुँदैन क्या, नभएदेखि चाहिँ मरिहाल्छ। अनि ओभर वाटरिङ, अन्डर वाटरिङ एभ्रिथिङलाई चाहिँ विचार गर्नुपर्छ। बिरुवाहरूलाई रिपोर्ट अनि प्रोपोगेट गरिसकेँ। अहिलेको वेदर चाहिँ अलिकति तातो छ अनि यतिखेर चाहिँ मजाले जरा लाग्छ। अनि त्यही भएर मैले यो भर्खर किनेको प्लान्टहरूलाई पनि रिपोर्ट गरेँ। अनि कतिवटा प्लान्टहरू चाहिँ के अरे ओभर वाटरिङ भइराखेको रहेछ। अनि त्यसलाई चाहिँ अब अलिकति टेक केयर गर्नुपर्ने छ। यो मोन्स्टेरा अल्बो चाहिँ मेरो यो 2 इयर्स हुनु आँट्यो यो मोन्स्टेरा अल्बो। अनि यो मोन्स्टेरा थाई चाहिँ निकै वर्ष भयो, तर यसलाई चाहिँ मैले के अरे यसको कुनै पातहरू नमन परेर र कुनै के भएर मैले यसलाई चाहिँ यहीँनिर बिरुवा निकालिदिएको छु। अनि यो फिलोडेन्ड्रन चाहिँ सानो एक पात किनेको थिएँ, यत्रो भएको छ अहिले, यसलाई पनि रिपोर्ट गरिदिएको छु। अनि यो होया चाहिँ यो यस्तो अलिक फ्लास भएको अलिकति भेरिगेटेड समथिङ खालको चाहिँ अलिक महँगो पर्छ जुनै पनि प्लान्टहरू। अनि यसलाई पनि मैले रिपोर्ट गरिदिएँ। अनि यो स्ट्रिङ अफ हार्ट यसको चाहिँ भेरिगेटेड लुज गरेको यसले चाहिँ, अनि यसलाई एक ठाउँ रोपिदिएको छु। अनि यो पनि होया हो, यो पनि एकदम राम्रो देखिन्छ। अनि यसको फुलहरू एकदम राम्रो फुल्दो रहेछ क्या यो होयाको। अनि यसको फुल फुल्दाखेरि चाहिँ बास्ना पनि आउने, अनि त्यही भएर मैले चाहिँ यसलाई किनेको। अनि यो चाहिँ भेरिगेटेड लुज नगरेको स्ट्रिङ अफ हार्टलाई चाहिँ यहाँ राखेको छु मैले। यो स्ट्रिङ अफ हार्ट चाहिँ एकदम धेरै भएर मैले कति धेरै इबेदेखि सेल गरिदिएको छु। अनि यो चाहिँ नानुको होइन, यो चाहिँ डिफ्रेन्ट खालको हो। यो चाहिँ अलिकति सानो नै अनि एकदम बुस्सी भएर आउँछ यो। अनि मैले यसलाई पनि रिपोर्ट गरिदिएको छु। यो र यो एउटै फ्यामिलीको, यो पिङ्क र यो व्हाइट चाहिँ। अनि मैले यसलाई पनि प्रोपोगेट गरिदिएको छु। अनि मेरो यो सबै प्राय प्लान्टहरूलाई मैले प्रोपोगेट गरिदिएको छु। यतिखेर चाहिँ गरेको चाहिँ जरा लाग्छ, अनि त्यही भएर मैले प्रोपोगेट गरेको। कहिलेकाहीँ साथीभाइहरू आउँछ अनि आहा कति राम्रो मलाई पनि देऊ न भन्छ, त्यतिखेर दिनु। अथवा के अरे धेरै प्लान्टहरू भयो भने के अरे तपाईँले सेल गर्दाखेरि पनि हुन्छ। मलाई मनपर्ने, मलाई रिल्याक्स हुने, अनि हेर्दाखेरि अनि त्यो बढेको अनि एकदम हेल्दी भएर बढ्छ नि, अनि सानो बिरुवालाई रोपेर ठुलो हुन्छ, हो त्यस्तो एकदम आनन्द रिल्याक्स हुन्छ। मैले चाहिँ त्यो वेले चाहिँ प्लान्टहरू रोपेको हो खासमा। अनि त्यहाँदेखि त्यो बढेर चाहिँ अब राख्ने ठाउँ हुँदैन, कहाँ राख्ने के गर्ने हुन्छ। अन्त बिजनेसै गर्छु, सेल नै गर्छु भनेर मैले गरेको पनि होइन कि। अनि धेरै भएर चाहिँ मैले चाहिँ फेसबुक मार्केटतिर, गार्डन सेन्टरतिर भन्दा अलिकति सस्तोमा अनि इबेतिर राखिदिएको थिएँ कि मान्छेले कति मन पराउने कि यो के अरे अनयुजल अनि त्यहाँदेखि रेयर प्लान्टहरूलाई चाहिँ एकदमै मन पराउँछ क्या। वेबसाइटतिर पुरा उयो बनाएर बेच्छ नि, त्योभन्दा अलिकति सस्तोमा बेचिदियो भने एकदमै सेल हुने क्या। इन्डोर प्लान्टहरूलाई चाहिँ गर्मी महिनामा चाहिँ प्लान्ट फिडहरू लगाइदिन्छु, उनीहरूको उयो अनुसार अलिकति हेल्दी भएर आउँछ। जति पनि खाने भेजिटेबल फ्रुटहरू हुन्छ नि, त्यसमा चाहिँ म चाहिँ के अरे सकभर एउटा पनि केमिकल नहालौँ, आफूले ग्रो गरेको चाहिँ विदाउट केमिकल खाऊँ भनेर मैले चाहिँ के अरे मलहरू किन्दाखेरि नि फार्म यार्डमा बनाएको मलहरू किन्छु होइन। अनि त्यहाँदेखि मेरो चाहिँ अलटमेन्टमा फार्मदेखि चाहिँ मल झारिदिन्छ, त्योदेखि नै मल बनाएर हाल्छु। अनि मैले फ्रुट र भेजिटेबलमा हाल्ने भनेको चाहिँ कुखुराको सुली, चिकन मेन्योर हाल्छु। जाडो महिनामा चाहिँ तपाईँहरूले यो इन्डोर प्लान्टलाई चाहिँ धेरै फिड गर्नुभयो अनि धेरै फुड हालिदिनु भयो भने यो चाहिँ एक्टिभ हुँदैन, ग्रो हुँदैन, त्यही भएर मर्छ। अनि तपाईँलाई प्रोपोगेट गर्नु मन छ अनि त्यहाँदेखि प्लान्टहरू किन्नु मन छ भनेदेखि चाहिँ मे, जुन, जुलाई, अगस्ततिर किन्नुभयो भने चाहिँ त्यो चाहिँ त्यसको चाहिँ रुट चाहिँ इस्टाब्लिस हुन्छ। कटिङ जाडो महिनामा विशेष नकिन्नुहोस्। इबेमा बेच्नु हो भने चाहिँ तपाईँले चाहिँ पोस्टिङको चाहिँ मजाले चार्ज गर्नुपर्छ, प्याकिङ पनि मजाले गर्नुपर्छ। अनि त्यहाँदेखि पोस्टिङको लागि साइन गर्ने खालको चाहिँ तरिकाले चाहिँ पार्सल पोस्ट गर्नुपर्छ। नभएदेखि तपाईँको अब रेयर प्लान्टहरू ग्रो हुनुलाई नै टाइम लाग्छ, अनि त्यहाँदेखि एक्सपेन्सिभ पनि हुन्छ। अनि मान्छेहरूले चाहिँ कतिले चाहिँ त्यो बानी परेकोहरूले चाहिँ ठग्नुको लागि मैले पाएन भनेर भन्छ क्या। अनि एकदम सस्तो प्लान्टहरू त के अरे सस्तोमै पठाइदिँदा हुन्छ। सानो प्लान्टहरू सेकेन्ड क्लासको एउटा स्ट्याम्पमै जाने छ भने त्यसरी पठाइदिँदा हुन्छ, त्यो त घाटा लाग्दैन नि त। अलिकति ठुलो प्लान्टहरू अब मलाई यो बेच्नु पऱ्यो भनेदेखि मेरो त यो त घाटा लाग्छ नि त। अनि साइन गर्ने खालको अनि त्यहाँदेखि इन्सुरेन्सले कभर गर्ने खालको गर्नु भनेदेखि तपाईँलाई घाटा लाग्दैन। पार्सल के अरे लोस्ट भयो भने पनि, हरायो भने पनि कभर गर्छ। मेरो एक्सपिरियन्स तपाईँहरूलाई सेयर गरेको। यदि तपाईँहरूलाई के अरे इन्डोर प्लान्ट बिजनेस गर्नु मन छ भने मेरो चाहिँ यो बिजनेस चाहिँ होइन कि मेरो चाहिँ ओभर भएको प्लान्टहरू चाहिँ प्रोपोगेट गरेर अनि इस्टाब्लिस भइसकेपछि चाहिँ सेल गर्छु। किनभने मैले पहिला म एकदमै न्यू प्लान्ट कलेक्ट गर्दाखेरि मैले कटिङ प्लान्टहरू सस्तो भन्दै किनेँ नि त, अनि त्यो प्लान्टहरू चाहिँ बचाउनु सकिनँ। अनि नगर, यो मेरो भिडियोग्राफर छ नि, खत्तम छ, उसको आँखाले के के एक्सन गरिदिएर मलाई कस्तो डिस्ट्र्याक्ट बनाएर बोलेकै बिर्सिदिन्छु क्या, कस्तो कस्तो एक्सन गरिदिन्छ क्या। यो भिडियोग्राफरको चाहिँ भिडियो खिचेर तपाईँहरूलाई देखायो भने त्यो चाहिँ भाइरल हुन्छ र बरु मेरो यो प्लान्टहरूको भन्दा। यस्तै छ साथीहरू, इजी तरिकाले ग्रो हुने अनि के अरे त्यस्तो प्लान्टहरूलाई चाहिँ कलेक्ट गर्छु। अहिले चाहिँ के अरे अलिकति एक्सपिरियन्स भएको छु, अलिकति गाह्रो हुने अनि मरिहाल्ने प्लान्टहरू चाहिँ किन्दिनँ क्या। अनि कति धेरै प्लान्टहरू कस्तो राम्रो राम्रो नयाँ नयाँ प्लान्टहरू आएको छ नि त, तर मलाई के अरे म चाहिँ त्यसको डिस्क्रिप्सन पढ्छु एभ्रिथिङ, अनि त्यहाँदेखि त्यो कसरी ग्रो हुन्छ, कस्तो के अरे टेम्परेचर चाहिन्छ, कस्तो ठाउँमा बस्ने हो, त्यो एभ्रिथिङ हेर्छु अनि मात्रै किन्छु अहिले चाहिँ। अनि यस्तै छ साथीहरू, मेरो नयाँ प्लान्टहरू पनि तपाईँलाई देखाइसकेँ, मेरो एक्सपिरियन्स पनि सेयर गरिसकेँ। मैले चाहिँ साथीहरू के अरे यो मन्थ चाहिँ मैले प्लान्ट निकै सेल गरेँ क्या, मेरो एकदमै धेरै प्लान्ट भएको थियो। अनि त्यहाँदेखि मैले चाहिँ इबेमा अनि फेसबुक मार्केटमा राखिदिएको थिएँ, अनि एकदम धेरै सेल भयो। कुनै दिन त कति धेरै धेरै पोस्ट गर्नु पऱ्यो। अनि प्रायः जसोमा एक दुईजनाले चाहिँ पाएन भन्छ क्या, अलिकति उयो हुन्छ। अनि एक्सपेन्सिभ प्लान्टहरूलाई चाहिँ साइन गर्ने खालकै पोस्ट चाहिँ गर्नु होला, तपाईँहरू पनि गर्नुहुन्छ भने। अनि यस्तै छ साथीहरू, आजको मेरो भिडियो चाहिँ अलिकति एक्स्ट्रा छ है। कस्तो लाग्यो तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गरेको? तपाईँहरू पनि अब घर बसिराख्नुहुन्छ, अब के अरे काममा जानुहुन्न, पार्ट टाइम मात्रै काम गर्नुहुन्छ, अथवा आमा बाउलाई लुक आफ्टर गरेर बस्नुपर्ने छ, अथवा चिल्ड्रेनहरूलाई लुक आफ्टर गरेर बस्नुपर्ने छ भनेदेखि तपाईँहरूले पनि यो वेले चाहिँ एक्स्ट्रा पैसा कमाउन सक्नुहुन्छ। अनि युकेमा चाहिँ प्लान्टहरू सेल गर्नुको लागि प्लान्ट पासपोर्ट चाहिन्छ नि त। तर तपाईँहरू एक दुईवटा प्लान्ट सेल गर्नेहरूलाई चाहिँ प्लान्ट पासपोर्ट बिनै पनि के अरे गर्ने हो। अनि अब एकदमै धेरै बिजनेस गरेपछि त रजिस्टर गर्ने हो नि त, होइन? बिजनेस रजिस्टर गरेर प्लान्ट के अरे सेल गर्ने, तपाईँहरूलाई नर्सरी उयो गर्नु मन छ भने चाहिँ तपाईँहरूले चाहिँ रजिस्टर गरेर चाहिँ प्लान्ट पासपोर्ट लिनुपर्छ। तर त्यो प्लान्ट पासपोर्टको लागि तपाईँले के अरे मन्थली, इयरली अलिकति पैसा तिरेर रजिस्टर भएपछि के अरे त्यो जुनै पनि प्लान्टको पासपोर्ट चाहिँ अनि तपाईँले प्रिन्ट गरेर टाल्न सक्नुहुन्छ। त्यस्तो छ साथीहरू यहाँको रुल्स रेगुलेसनहरू। यहाँको एकदमै जङ्गली प्लान्टहरू हुन्छ नि, त्यो चाहिँ सेल गर्नु चाहिँ इलिगल मानिन्छ। अनि जङ्गलदेखि एकदम रेयर प्लान्टहरू लिएर, जङ्गलमा भएको त्यो त्यस्तोहरू बटुलेर के अरे एक्सपोर्ट गर्नु चाहिँ एकदम इलिगल मानिन्छ। इनसाइड युकेभित्र भएको प्लान्टहरूलाई तपाईँले यसरी एक दुईवटा बिरुवाहरू बनाएर के अरे सेल गर्नु हो भने चाहिँ त्यो इलिगल मानिँदैन यहाँको रुल्समा चाहिँ। अनि त्यस्तो छ साथीहरू। त्यो पनि म त त्यस्तो धेरै प्लान्टहरू सेल गर्ने पनि होइन। मलाई त आफैलाई मनपर्छ राखिराख्नु, बढेको आफू जत्रै भएको मनपर्छ। प्लान्टहरू एकदम धेरै भएर त्यो अनम्यानेजेबल हो भने चाहिँ म कटिङ गर्छु। अनि त्यहाँदेखि त्यसलाई मिलाउने, राम्रो देखिने बनाउने त्यस्तो गर्छु। त्यतिखेर निस्केकोहरू चाहिँ अब प्रोपोगेट गर्दाखेरि राम्रो हेल्दी बिरुवा निस्क्यो भने चाहिँ म चाहिँ सेल गरिदिन्छु। त्यस्तै छ साथीहरू, आजको मेरो भिडियो त यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको समर कस्तो हुँदैछ? कतिजना होलिडे जानुभयो होला, कतिजना घरमै म जस्तै इन्जोय गरिराख्नु भएको छ होला। म पनि नेक्स्ट विकतिर होलिडे जाउँला भनेको थिएँ। अहिले यहाँनिर के अरे के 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 भइरहेको छ नि त यहाँ के अरे यहाँको उसमा। अनि त्यही भएर हुलमुलमा जिउ जोगाउनु अरे, अनि त्यहाँदेखि अनिकालमा बिउ जोगाउनु अरे, अब हुलमुलमा जिउ नै जोगाउनु होला नि। यस्तै छ। तपाईँहरूको कस्तो छ सेयर गर्नु होला। म कतिजनाले फुल मन पराउँछु, म पनि फुल रोप्छु, के अरे भेजिटेबलहरू रोप्छु, मेरो पनि के अरे अलटमेन्टहरू छ, अनि यस्तो छ उस्तो छ भनेर भन्नुहुन्छ कमेन्टमा। तपाईँहरूले पनि भिडियो बनाउनु होला अनि सेयर गर्नु होला। एक अर्कालाई सेयर गर्दाखेरि साथीभाइको यसो फुलहरू प्लान्टहरू यताउता हेऱ्यो भने पनि एकदम रमाइलो लाग्छ साथीहरू। के अरे जसले प्लान्टहरू ग्रो गर्छ नि उमार्छ अनि हेर्नु मनपर्छ उहाँहरूको पनि। अनि के अरे मेरो पनि हेरिदिए हुन्थ्यो भन्ने लाग्छ। अनि त्यहाँदेखि हेरोस् भन्ने लाग्छ मलाई। म चाहिँ त्यस्तो खालकै, मेरो पहिला पनि कस्तो खालको एम थियो भने मलाई अब ठुलो भएर अब मेरो घर हुन्छ नि, बाटोको छेउमा चाहिँ घर किन्छु। अनि त्यहाँदेखि त्यो घरमा चाहिँ गार्डन बनाउँछु। अनि गार्डन वरिपरि धेरै थरी थरीको फुलहरू रोप्छु। अनि मान्छेहरू मर्निङ वाक जान्छ, इभिनिङ वाक जान्छ, अनि त्यहाँदेखि हेर्छ। अनि त्यहाँदेखि मलाई त्यहाँनिर देख्यो भने उनीहरूले मलाई नि फुलको बिरुवा देऊ न भन्छ, अनि सेयर गर्छु। हो त्यस्तो क्या, हो त्यस्तो एकदमै सानैदेखिको उयो क्या। अनि मेरो बाबाले भन्नुहुन्छ नि, सानैदेखिको उयोले नै चिनाउँदो रहेछ क्या मान्छे कस्तो हुन्छ भनेर। सानैदेखि यो फुल बटुल्ने, फुल रोप्ने, अहिले पनि त्यही गरेर उसको दिन बित्छ भनेर भन्नुहुन्छ मेरो बाबाले। यस्तैमा इन्जोय गर्छु, यस्तैमा एकदम खुसी लाग्छ, के अरे रमाइलो लाग्छ साथीहरू। मेरो दिन चाहिँ यसरी नै बित्छ, एकदमै बिजी भएर बित्छ। अनि त्यहाँदेखि बिजी भए पनि अनि के अरे शरीर थाके पनि मन चाहिँ एकदम आनन्द हुन्छ, रिल्याक्स हुन्छ। सबै कुरालाई हेर्छु, सबै कुरालाई उयो गर्छु। अनि के अरे हेल्दी तरिकाले चाहिँ मन चाहिँ शान्ति भएको जस्तो लाग्छ क्या। तपाईँहरूलाई पनि सेयर गरेको एकदम मनपर्ने भएर। कस्तो लाग्यो मेरो भिडियो? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला है साथीहरू भन्दै आज चाहिँ बिदा चाहन्छु। समर इन्जोय गर्नुहोला अनि ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ सबैजनालाई have a nice day भन्दै बाई।